भारतले पाकिस्तान स्थित आतंकवादी संगठन जैश ए मोहम्मदका सदस्य नेपाल हुँदै बिहार प्रवेश गरेको दावी गरेका तिनैजना पाकिस्तानी नागरिक मलेसिया गएको पुष्टि भएको छ। दुबईबाट एकसाथ काठमाडौँ आएका उनीहरू यहाँबाट छुट्टा छुट्टै मितिमा मलेसिया फर्किएको अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले पुष्टि गरेका छन्। नेपाल हुँदै तीन आतंकवादीहरू बिहारमा प्रवेश गरेको भन्दै भारतीय सुरक्षा अधिकारीहरूले स्केच सहित बिहारमा हाई अलर्ट जारी गरेपछि नेपालको सुरक्षालाई लिएर गम्भीर प्रश्न उठेको थियो। तर अध्यागमनले भने उनीहरूको रेकर्डमा कुनै पनि कैफियत नदेखिएको र भारतीय पक्षबाट स्केच सहितका विवरणहरू सार्वजनिक भएका व्यक्तिहरू नेपाल आएर फर्किसकेको देखिएको छ। हसनैन अली, आदिल हुसैन दुबईबाट साउन 23 गते अगस्त 8 र मोहम्मद उस्मान 25 गते अर्थात् अगस्त 10 मा काठमाडौँ आइपुगेका थिए। अध्यागमन महानिर्देशक तिवारीले नेपाल टाइम्ससँग भने उनीहरू मलेसिया फर्किसकेका छन्। महानिर्देशक तिवारीले उनीहरू आतंकवादी भनी भारतीय पक्षको दावी बारेमा अनभिज्ञता जनाएका छन्। उनीहरू फर्किँदा पनि छुट्टा छुट्टै मितिमा मलेसिया गएको पाइएको छ। हसनैन अली बिहिबार अर्थात् अगस्त 28 मा मात्रै मलेसियन एयरलाइन्स मालिन्दो एयर मार्फत मलेसिया फर्किएका हुन्। आदिल हुसैन भदौ 8 गते अर्थात् अगस्त 24 मा र मोहम्मद उस्मान साउन 30 गते अर्थात् अगस्त 15 मै मलेसिया फर्किएको पुष्टि भएको छ।
त्यो इन्डियाको कुरो त मलाई थाहा भएन, तर त्यो तीनजना न्युजमा आएका मान्छेहरू नेपालबाट फर्किसकेका छ। अब तर कण्ठ चाहिएको अहिले 15 तारिक, 24 तारिक र 28 तारिकमा फर्केको थियो। एकजना 8 तारिक, दुईजना 10 तारिक।
उनीहरू मलेसिया फर्किए पनि किन नेपाल आएका थिए र यो अवधिमा के गरे भन्ने बारे खुलिसकेको छैन। उनीहरू आतंकवादी संगठनका सदस्य रहेको भनी अध्यागमनको कालो सूचीमा पनि थिएनन्। उनीहरूलाई रोक्न पर्ने कुनै पनि कारण आफ्नो रेकर्डमा नदेखिएपछि नेपालको अध्यागमन विभागले निर्वाध रूपमै आउजाउ गर्न दिएको छ। तर भारतले भने नेपाल हुँदै आफ्नो राज्य बिहार प्रवेश गरेको दावी गरेको थियो। उनीहरू तिनैजनाको नाम र तस्बिर पनि सार्वजनिक गरेको थियो। भारतले नेपाल हुँदै बिहार प्रवेश गरेको दावी गरेर विवरण सार्वजनिक गरेपछि नेपालको अध्यागमनले चासो दिएर अध्ययन गरेको थियो। भारतले विवरण सार्वजनिक गरेकै पाकिस्तानी नागरिकहरू नेपाल आएको र फर्किसकेको फेला परेको हो। भारतको प्रहरी मुख्यालयले भागलपुर लगायतका बिहारका सबै जिल्लामा अलर्ट जारी गरेको भारतीय सञ्चार माध्यमको दावी छ। पाकिस्तानबाट आएका ती व्यक्तिले अब देशमा आतंकवादी घटना गराउन सक्ने दावी भारतीय प्रहरीको रहेको समाचारमा उल्लेख छ। नेपालसँग सीमा जोडिएका भागलपुर, अररिया, किशनगञ्ज, सुपौल, मधुबनी, सीतामढी, पूर्वी चम्पारण र पश्चिम चम्पारण जिल्लालाई उच्च निगरानीमा राखिएको भारतीय प्रहरीले जनाएको थियो। उनीहरू यसबीचमा कहाँ कहाँ गए भन्ने विवरण भने प्राप्त छैन। तर भारतमा उनीहरूकै नामले आतंक मचिरहँदा उनीहरू भने नेपालको विमानस्थल हुँदै मलेसिया पुगिसकेको पुष्टि भएको हो। उनीहरू नेपालको बाटो हुँदै भारतमा घुसेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनीहरू तिनैजना पाकिस्तानी नागरिक भएको उल्लेख छ। तर उनीहरू नेपाल भारत सीमाको कुनै पनि नाका भएर बिहार प्रवेश गरे र कहिले प्रवेश गरे भन्ने समाचारमा उल्लेख छैन। बिहारका खास गरी सीतामढी, मधुबनी, पश्चिम चम्पारण, अररिया, किशनगञ्ज र सुपौलका प्रहरीहरूलाई अलर्टमा राखिएको जनाएको छ र संदिग्ध गतिविधिहरूलाई निगरानी गर्न भनिएको छ। साथै स्थानीयलाई पनि कुनै गतिविधिमा शङ्का लागेमा नजिकको प्रहरीमा खबर गर्न आह्वान गरिएको छ। पाकिस्तान विरुद्धको अपरेसन सिन्दूरको समयमा समेत भारतीय सुरक्षा अधिकारीहरूले नेपालबाट 37 संदिग्ध भारत प्रवेश गर्न सक्ने भन्दै सीमामा सुरक्षा फौज थप गर्दै सुरक्षा व्यवस्था कडा बनाएको थियो। भारतीय अधिकारीहरूका आग्रहमा नेपालतर्फ सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीले समेत गस्ती बढाएको थियो। तर सो समयमा पनि भारतीय दावी झुटो देखिएको थियो। सशस्त्र प्रहरी बलले समेत अहिले भारतीय पक्षबाट नेपाल हुँदै पाकिस्तानी आतंकवादी बिहार प्रवेश गरे भन्ने दावीमा सत्यता नरहेको बताएको छ। नेपाल टाइम्ससँगको कुराकानीमा सशस्त्र प्रहरी बलका अधिकारीले सीमा सुरक्षामा नेपालतर्फ सशस्त्र प्रहरीका तर्फबाट कुनै पनि सुरक्षा चुक नभएको बताएका छन्। तर खुल्ला सीमा भएका कारण नेपाल भारतको सीमा दुवै देशका सुरक्षाकर्मीहरूको पूर्ण नियन्त्रणमा भने रहेको छैन। अर्कातर्फ यस वर्षको अन्त्यमा हुने विधानसभा चुनावलाई मध्यनजर गर्दै सुरक्षा तैनाथी मजबुत बनाइएको समेत भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मधुबनी, सीतामढी, सुपौल, अररिया, पूर्वी तथा पश्चिमी चम्पारण लगायतका सीमावर्ती क्षेत्रहरूमा गस्ती बढाइएको छ। नेपाल भारत सीमा करिब 1800 किलोमिटर लामो छ, जसमा नेपालको पूर्वी तराईदेखि पश्चिम तराईसम्मका 20 जिल्ला भारतसँग जोडिएका छन्। बिहारको मात्रै नेपालसँग लगभग 729 किलोमिटर खुल्ला सीमा जोडिएको छ। बिहारसँग सीमा जोडिएका नेपालका जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी र सर्लाही रहेका छन्, जसमा हरेक जिल्लामा न्यूनतम 10 वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। हरेक बीओपीमा 35 जनाको हाराहारीमा सशस्त्र प्रहरीको सुरक्षा रहने गरेको छ। यो खुल्ला सीमा लामो समयदेखि घुसपैठ र सीमा पार आवत जावतका लागि एक प्रमुख जोखिमपूर्ण क्षेत्र बनेको छ। भारतले 7 देशहरू चीन, पाकिस्तान, बङ्गलादेश, नेपाल, भुटान, म्यानमार र अफगानिस्तानसँग भू सीमा जोडेको छ। यसका साथै भारत, श्रीलङ्का, मालदिप्स र इन्डोनेसियासँग समुद्री सीमा पनि साझेदार रहेको छ।